ल डोजर पनि आइसकेको छ है त।
ल डोजर पनि आइपुगेको छ हाम्रो।
अब यो हामीले यहाँसम्म यहाँ आयो गर्नुपर्ने, हामी नापेकै छौँ। यता यहाँ पनि हेर्नु न, यहाँसम्म यहाँ गर्दा चाहिँ अब यो धेरै ठुलो जाने हो कि यहाँ यो किल्लासम्म
ज्यू। ए यो चाहिँ उता सारिदिने, फोहोर सारिदिने।
खोर सारिदिने। अब अहिले यो चाहिँ चलाइदिनु भएन डोजरले चाहिँ, अब यहाँदेखि यता क्लियर गरिदिनु पऱ्यो। यो डोजरले चलाउनु थाल्यो भने इँटा सबै जानेर चाहिँ इँटा हामीलाई चाहिन्छ फेरि।
ए त्यो उ गरेर निकाल्ने। अच्छा, ठिक छ। अनि
अब यो चाहिँ सम्झिदिउँ न यसलाई यता।
यो चाहिँ अस्ति
अब यहाँदेखि यता भयो। अब हामीलाई यो यता चाहिँ 30 फिट भयो फेरि।
कहाँदेखि
यो चाहिँ माथि हाम्रो बस्तीसँग जोडियो।
यो चाहिँ
यता समस्या छैन।
यहाँ चाहिँ हामीले उ पनि लाउनुपर्छ है, पुवालहरू लाउनुपर्छ।
अब यहाँ
अब यता विकासको लागि यो ढुङ्गा सुङ्गा निकालेर होइन, व्यापारको लागि चाहिँ होइन, विकासको लागि चाहिँ।
विकासको लागि।
यहाँ दुईवटा जाली लाउनै पर्छ, यहाँ दुईवटा जाली लाउनै पर्छ, अनि मात्रै माटो भरिन्छ।
अब अहिले के गरौँ तत्काल हामीले अहिले डोजरले चाहिँ सम्याउने काम चाहिँ गरौँ। अब के गर्दा हुन्छ गरौँ न। अब यो भित्तामा फेरि यो तल्लो टोलहरूले यो विष्णु चोकको टोलले फेरि यो गरिरहेछ, यो फेरि बाटो चाहिँ यताको लागि पनि
यो त अनि फेरि आउँदा आउँदा डोजर आउँदा यो त पाइप के सरकारको पाइप छ नि, यो चाहिँ गाडिहाल्नुपर्छ क्या।
हो। त्यसलाई के गरौँ त, डोजरले हुन्छ त त्यो गरिहाल्नु न, त्यो भए पनि।
त्यसलाई चाहिँ त्यो चाहिँ गराइहाल्यो भने सजिलो हुन्छ नि।
पहिला यो गर्नु, पहिला यो गरौँ, अनि यो त यो नगरी त हुँदैन।
होइन, यो गरौँ न, यो यताबाट लानु, त्यो गर्ने बेला मलाई भन्नुपर्छ।
अनि त्यहाँबाट त्यहाँ गरौँ न।
ए
फेरि पानी डिस्कनेक्ट गर्नुपर्ने हुन्छ, पानी कता उता वास आउट।
अनि त्यहाँ पनि भयो। अनि मेरो साथ माथि हाम्रो त्यो चौकी छ नि, अनि हाम्रो माथि चौकी छ नि, त्यसको अगाडिको निकास पनि हामीले त्यो ट्र्याक अलिकति खोल्ने भनेर वडा अध्यक्षसँग चाहिँ कुरा गरेका छौँ। अब डोजर आउँदाखेरि त्यतिखेरै त्यो पनि ट्र्याक खोलेर पानी चाहिँ निकासको लागि त्यो माथि हाम्रो चौकीदेखि मुनिको त्यहाँदेखि त आएर त हाम्रो डुब्ने हो नि त।
ए
अँ त्यही त हो।
त्यही हो नि त। त्यो पनि त्यति गर्न पाइयो भने डोजरको यता हामीलाई परेन, यता हामी श्रमदानले गर्छौँ।
नमस्कार, ल है, सबै मिलेर काम गर्नु है। खुसी लाग्यो। तपाईँको नाम त के पो नि?
मेरो बमबहादुर तामाङ।
बमबहादुर तामाङ। पोकामा पानी पाइप तानेको याद आउँछ क्या फुलबारीमा भिरमा होइन?
यसरी तान्यो नि। हजुर हजुर, एकदम एकदम सबै ठाउँमै तान्यो नि, यहीँ छ लास्टैसम्म तानियो तानियो। अहिले हामी चाहिँ यता बिजी भएकोले अलिक अब, तर आइतबार चाहिँ प्लान छ है मेरो साहब, हाम्रो टोली विष्णु चोक पियालोबाट 20-30 जनाको जानुहुन्छ।
ठिक छ, त्यहाँ जानुपर्छ,
ए तपाईँहरूको हो, अरू कटहल दाइसँग कुरा भएको थियो।
हजुर यहाँ, हजुर हजुर, यहाँ
यहाँ यो गर्नु।
ए अनि यो यसको लागि भोलि श्रमदानको लागि मैले निम्तो गरेको छु है।
ठिक छ त, छौँ त हामी रेडी छौँ त।
मैले निम्तो गरेको छु। अब तपाईँ हामी
तपाईँको मलाई नम्बर दिइराख्नु, तपाईँको नम्बर लिएको पनि होला हौ मैले।
98 243 छ छ
98 98 कति?
243 92 4 12।
हजुर, 4 12।
उताबाट
ल उताबाट होइन?
यताबाट मेरो साथ यता। अब यो छ यो 14 फिटे बाटो भनेर यहाँदेखि यो किला काटेको छ एउटा, अनि एउटा त्यहाँ, एउटा यहाँ छ एउटा।
अर्को चाहिँ यहाँ छ।
अनि यो चाहिँ के भयो भने यो यता कुकुर खोर पनि जाने भयो।
ए
यो भत्काएर हामीले श्रमदान गर्नुपर्ने, यो जस्तोको तस्तै बनाइदिनु पर्ने त्यो छ होइन। अब त्यसको लागि अब 2-3 दिन 4 दिन कति हामीलाई श्रमदान पर्छ। अब त्यसमा हामीले यताको साथीहरू सबै गरेर 50-60 घर छौँ हामी, सबैले श्रमदान गरेर गर्ने हो। अब तपाईँ श्रमको ठेकीदार, अब हामीले यहाँ तपाईँकै सिको गर्छौँ। त्यही गरेको छ।
काम नगरी त अनि काम नगरी त बन्दै त बन्दैन नि।
होइन त्यही गरौँ। अब तपाईँहरूको तर्फबाट अब अलिकति यही सिमेन्टमा चाहिँ यहाँ 40 बोरा जति लाग्छ भनेर हामीले अब भयो भने अब यहाँ वडाले 10 बोरा दिने भएको छ यहाँ हाम्रो यारले, बाँकी अब
गरौँ न, गरौँ न, गरौँ।
अनि अब यहाँ
अब अहिले हामी कुन लेभलको काम गर्छौँ त? डोजर पनि लिएर आइयो।
डोजर चाहिँ यो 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 यसलाई यता यता क्लियर गर्नु पऱ्यो,
ए यो
यही माटो झार्छौँ अहिले।
माटो झारेर अब यो क्लियर गर्नु पऱ्यो।
तल कहाँसम्म लानु?
डाँडालाई के हुन्छ अलि।
ल डोजर पनि आइसकेको छ है त।
ल डोजर पनि आइपुगेको छ हाम्रो।
अब यो हामीले यहाँसम्म यहाँ आयो अब यो चाहिँ यहाँ भयो, यहाँदेखि यता यहाँसम्म चाहिँ हामीले गर्नुपर्ने, हामी नापेकै छौँ। यता यहाँ पनि हेर्नु न, यहाँसम्म यहाँ गर्दा चाहिँ अब यो धेरै ठुलो जाने हो कि यहाँ यो किल्लासम्म
ए ज्यू। ए यो चाहिँ उता सारिदिने, फोहोर सारिदिने।
खोर सारिदिने। अब अहिले यो चाहिँ चलाइदिनु भएन डोजरले चाहिँ, अब यहाँदेखि यता क्लियर गरिदिनु पऱ्यो। यो डोजरले चलाउनु थाल्यो भने इँटा सबै जानेर चाहिँ इँटा हामीलाई चाहिन्छ फेरि।
ए त्यो उ गरेर निकाल्ने। अच्छा, ठिक छ। अनि
अब यो चाहिँ सम्झिदिउँ न यसलाई यता।
यो चाहिँ अस्ति
अब यहाँदेखि यता भयो। अब हामीलाई यो यता चाहिँ 30 फिट भयो फेरि।
कहाँदेखि
यो चाहिँ माथि हाम्रो माथि।
यहाँ चाहिँ हामीले उ पनि लाउनुपर्छ है, पुवालहरू लाउनुपर्छ।
अब यहाँ
अब यता विकासको लागि यो ढुङ्गा सुङ्गा निकालेर होइन।
व्यापारको लागि चाहिँ होइन, विकासको लागि चाहिँ।
विकासको लागि।
यहाँ दुईवटा जाली लाउनै पर्छ, यहाँ दुईवटा जाली लाउनै पर्छ, अनि मात्रै माटो भरिन्छ।
अब अहिले के गरौँ तत्काल हामीले अहिले डोजरले चाहिँ सम्याउने काम चाहिँ गरौँ। अब के गर्दा हुन्छ गरौँ न। अब यो भित्तामा फेरि यो तल्लो टोलहरूले, यो विष्णु चोकको टोलले फेरि यो गरिरहेछ, यो फेरि बाटो त यताको लागि पनि।
यो त अनि फेरि आउँदा आउँदा डोजर आउँदा यो त पाइप के कोकाको पाइप छ नि, यो चाहिँ गाडिहाल्नुपर्छ क्या।
त्यसलाई के गरौँ त, डोजरले हुन्छ त त्यो गरिहालौँ न, त्यो भए पनि।
त्यसलाई चाहिँ त्यो चाहिँ गराइहाल्यो भने सजिलो हुन्छ नि।
पहिला यो गर्नु, पहिला यो गरौँ, अनि त्यो यो त यो नगरी त
यो पाइपलाई उता गर्नु
होइन, यो गरौँ न, यो यताबाट लानु, त्यो गर्ने बेला मलाई भन्नुपर्छ।
हुँदैन। अनि त्यहाँबाट त्यहाँ गरौँ न।
ए
फेरि पानी डिस्कनेक्ट गर्नुपर्ने हुन्छ, पानी कता उता वास आउटमा।
अनि त्यहाँ पनि भयो। अनि मेरो साथ माथि हाम्रो त्यो चौकी छ नि, अनि हाम्रो माथि चौकी छ नि, त्यसको अगाडिको निकास पनि हामीले त्यो ट्र्याक अलिकति खोल्ने भनेर वडा अध्यक्षसँग चाहिँ कुरा गरेका छौँ। अब डोजर आउँदाखेरि त्यतिखेरै त्यो पनि ट्र्याक खोलेर पानी चाहिँ निकासको लागि त्यो माथि हाम्रो चौकीदेखि मुनिको
ए
चौकी मुनि
त्यहाँदेखि त आएर त हाम्रो डुब्ने हो नि त।
हाम्रोतिर पस्ने कारणै त्यही हो नि त, त्यही भएर।
अँ त्यही त हो नि त।
त्यही हो नि त। त्यो पनि त्यति गर्न पाइयो भने डोजरको यता हामीलाई परेन, यता हामी श्रमदानले गर्छौँ।
नमस्कार, ल है, सबै मिलेर काम गर्नु है। खुसी लाग्यो। तपाईँको नाम त के पो नि?
मेरो बमबहादुर तामाङ।
बमबहादुर तामाङ। पोकामा पानी पाइप तानेको याद आउँछ क्या फुलबारीमा भिरमा होइन?
यसरी तानियो नि। हजुर हजुर, एकदम एकदम सबै ठाउँमै तानियो नि, यहीँ छ लास्टैसम्म तानियो तानियो। अहिले हामी चाहिँ यता बिजी भएकोले अलिक अब, तर आइतबार चाहिँ प्लान छ है मेरो साहब, हाम्रो टोली विष्णु चोक पियालोबाट 20-30 जनाको जना हुन्छ।
ठिक छ, त्यहाँ जानुपर्छ,
ए तपाईँहरूको हो, अरू कटल दाइसँग कुरा भएको थियो।
हजुर यहाँ, हजुर हजुर यहाँ
यहाँ यो गर्नु भएको छ।
ए अहिले यो यसको लागि भोलि श्रमदानको लागि मैले निम्तो गरेको छु है, मैले निम्तो गरेको छु।
ठिक छ त, छौँ त हामी रेडी छौँ त।
अब तपाईँ हामी
तपाईँको मलाई नम्बर दिइराख्नु। तपाईँको नम्बर लिएको पनि होला हौ मैले।
98 243 छ छ कल पनि गरेको 243 92 4 12।
98 98 कति? हजुर, 4 12। खै ए सेभ गरे होला तपाईँको।
साथै भाइ डक्टर एकदम ठिक छ।
होइन, त्यो फुलबारीमा यस्तो भिरमा
ए आउनुभएछ, ल ल।
तानेको थियो क्या।
उहाँहरूलाई पनि हाम्रो निम्तो छ, उहाँहरू यहाँको चाहिँ उहाँहरू हो।
ए ल, यता आउनुहोस् दाइ, यता आउनुहोस् ल। अब यहाँ विकासको मूल फुटाउनु पर्यो। पारी त्यो बनाउनु भएको रहेछ तपाईँहरूले होइन?
ए नमस्कार। हजुर हजुर,
त्यो राम्रो छ। त्यसमा के ट्याङ्की के भन्दै हुनुहुन्छ, के भयो?
ऊ यहाँ ऊ
ट्याङ्की के भयो, बन्दैछ?
बन्दैछ अब यो शनिबार ढलाइ छ।
ए ल, त्योहरू ट्याक्क बनाउनु। त्यसमा के अरे हाम्रो के छ, तपाईँहरू आफैले गर्दै हुनुहुन्छ होइन?
आफै
होइन, उहाँहरूको श्रमदानै हो, हाम्रो पनि बेला बेला सहायता छ।
आफ्नो आफैले गर्नु
आफै नगरी त नहुने रहेछ भन्ने कुरो बुझ्यो।
हुँदैन, हुँदैन, हुँदैन।
अब के
त्यो ट्याङ्कीबाट चाहिँ हामी के अरे त्यहाँ मलामी जाने मान्छेलाई के अरे हातमुख धुनको लागि।
हात मुख खान्छ।
अच्छा अच्छा, पानीको स्रोत चाहिँ त्यता कहीँ कतै तिरतिरेहरू छ?
एउटा यो ढुङ्गा त्यही छ, त्यहाँ
त्यही छ, पहिला त
सानो पानी
चाहिँ एउटा चाहिँ ऊ त्यो पाइप आइरहेछ, त्यो चाहिँ माथि विष्णु के अरे पकुवाको आउँदैछ, त्यो हामी
त्यही पानी खाने नै हो त्यहाँको।
गाउँबाट ताने
होइन, त्यो त अस्ति तपाईँले ल्याउनु भएको पानी हो नि त्यहाँ माथि त
गाउँबाट मागेर चलाउँदैछ, त्यो चलाउँदैछ।
ए
पक्काको पानी त उताबाट छ।
उयो भित्तामा ऊ त्यो गहिरोमा चाहिँ कुवा छ, त्यहाँबाट आउँछ।
ए त्यो यसको लागि कति लाग्ने भयो ट्याङ्कीको लागि?
ट्याङ्कीको लागि हामीलाई 6 लाख इस्टिमेट हाम्रो 6 लाख 600 6,000 कति छ।
हो, त्यसमा केही सहयोग गर्छौँ हामी।
ठिक छ, त्यो त आशा गरिरहेको छौँ हामी।
ल, सही होइन हो त, के अरे सबैले सबै तपाईँहरूले दुःख गर्नु, सबैले दुःख गर्नुपर्छ हौ।
पितालाई आशा नगरे त अब कता एउटा हाम्रो अर्को अवधारणा चाहिँ हजुरलाई म अलिकति जानकारी गराइहालौँ।
यो त्यतिकै हावामा हुँदैन, बन्दैन। यो भाषणले बिग्रेको रहेछ क्या। भाषण गऱ्यो, यहाँ भाषण गर्नु पऱ्यो भने होइन दिनभरि गरिन्छ, उहाँले 2 घन्टा गर्नुहुन्छ होइन, उहाँले 2 घन्टा
अब काम हुँदैन।
म पनि कम गर्दैछु।
ठिक छ। अब त्यसो नलागी भएन।
अब हाम्रो एउटा चाहिँ अब अलिकति जानकारी गराइहालौँ।
हुन्छ हजुर। अँ
यो ढुङ्गा जुन थुप्रेको छ, थुपारेको छौँ नि, त्यहाँ चाहिँ एउटा तपाईँको हाम्रो 200 जना जति मान्छे अट्ने मलामीहरूको खाजा घर एउटा त्यो यो सकेपछि त्यसलाई जान्छौँ।
अँ अँ ए अँ
अनि यो डाँडालाई अब त्यहाँ बाटो गएपछि च्यान समाधि स्थलसम्म चाहिँ हामी यसलाई ढलाइ गरेर लान्छौँ।
यो चाहिँ माथि समाधि स्थल चाहिँ कहाँ छ? कहाँ छ त्यो? निकै टाढो हो।
यता 200-300 मिटर जति
उयो ठुलो रुखदेखि उतापट्टि।
यहाँबाट लगभग लगभग 250 मिटर जति माथि होला, 250-300 लगभग मिटर माथि।
समथिङ त्यस्तै छ।
त्यस पछाडि चाहिँ अब हामीलाई यसलाई जोगाउनको लागि चाहिँ अब हजुरहरू नै हुन्छ, हामीलाई जाली कोही कोही जाली अलिकति
यतापट्टि जाली अथवा रिटेनिङ वाल के हुन्छ होइन, लगाउँ न।
अनि यतापट्टि चाहिँ त्यो जलाधारले पहिला पनि लगाएको छ होइन, जाल लगाएको छ, उयो ठाउँठाउँ लगाएको छ।
अनि यहाँ लाउनु पर्ने भयो, पारी लगाइदिएको छ।
यो वाल चाहिँ यो चाहिँ यतै हामीले चाहिँ यो जलाधार जल उत्पन्न प्रकोप कार्यालय बेङ्गलोरले लगाएको।
र अब हामीले अर्को कुरा नि, यो खोला जुन छ यसलाई धेरै मिच्नु चाहिँ हुँदैन। खोला मिच्यो भने नि ढुङ्गै हुँदैन।
ए
महेन्द्र कलेजको छेउको त्यो खरे खरे जस्तो हुन्छ नि, कहाँबाट ढुङ्गा ल्याउने भोलि फेरि
हजुरले यति नरोकिदिनु भयो, हजुरले यो अवधारणा ल्याउनु भएको भएदेखि त अनि त्यो ढुङ्गाले त्यो बाटो बन्थ्यो, यहाँ ढुङ्गै हुँदैन थियो।
स्रोतै मासियो नि।
हेर्नुहोस् त ऊ
हुँदैन नि। अनि
अनि तपाईँ बोल्दै भए पनि यो यसको लागि चाहिँ के छ, यहाँ पार गर्ने केही अवधारणा बनाउनु भएको छ?
त्यो रोकिदिनु भयो।
पक्की पुल जस्तो त चाहिएला।
खोलालाई धेरै मिच्ने चाहिँ गर्नु हुँदैन।
अहिले हामीले चाहिँ अब यो खोलालाई पानी आइसकेपछि आँसुको फोका झार्ने चाहिँ काम गर्छौँ भनेको मतलब बुझ्नु त, बाँस ल्याएर बाँसको यसो तर्नुसम्म, मलामीहरूलाई लास लिएर तर्नेसम्म बनाउँछौँ।
अहिले तत्कालै फड्के फड्के फड्के।
अनि त्यो देखेर अनि दुःख देखेर अलिक आँसु झर्छ कि भनेर
यहाँ त झोलुङ्गे होइन, यहाँ त होइन, यहाँ त झोलुङ्गे पुल लगाउने भनेर एउटा संस्था आएको थियो म कहाँ, के भयो त्यो?
होइन, एउटा माथि लगेर त्यो
हजुरलाई मैले त त्यो पत्र अनि
तपाईँले कि कसले ल्याएको थियो? हो, त्यो कहाँ गयो?
मैले त त्यो संस्था तपाईँको एलभिटा भन्ने संस्था हो तरारा इटरीमा है।
त्यो संस्था कता गयो? अँ अँ
अनि यहाँ हजुरले 20को अध्यक्षज्यूलाई यो के छ त वस्तुस्थिति, यो बनाउनु ठिक छ कि छैन, यहाँ कति मान्छे लाभान्वित हुन्छन्, कतिजना यहाँ विस्थापित हुन्छन्, जङ्गलहरूकै मासिन मासिन यो कुराहरूलाई चाहिँ तपाईँले जुन उहाँबाट माग्नुभयो, म आफै पत्र लिएर गएँ।
अँ
वडा अध्यक्ष 11को वडा अध्यक्षले मैले आफै पत्र, अनि यहाँ भेला गरेर त्यो कुरा गर्ने भनेर चाहिँ भन्नुभयो।
त्यही त, त्यो एकचोटि कुरा आएको थियो, त्यसपछि घर आयो कुरा
तर त्यतिकै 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 एलबेटा उहाँहरूले गर्नु भएन। एक वर्ष बितिहाल्यो। एक वर्षमा एलबेटा संस्थाले पनि नेपाल सरकारको ऊ काम सकेर
हो र? फलोअपै भएन कि के हो? म नि यत्तिकै अब यो ढुङ्गासरी हुन्छ विषयवस्तु, के हेर्ने के नहेर्ने, कुन चाहिँ कुरा सम्झिने कुन नसम्झिने, तपाईँहरूले फलोअप गर्नुपर्थ्यो क्या।
फलोअप भएन। हजुरले पत्र यहाँ दिनुभयो, वडालाई बाँड्नुभयो 11 र 20लाई। 11 र 20ले त्यसलाई उयो गर्दैन। हामीलाई माथि भयो वन समितिसँग सम्पर्क गर्नु भनिदिनु भयो वडा अध्यक्षले। अनि उहाँ हजुरले पत्र त्यही त अब हेर्नु यो डाँडादेखि यो बाटोदेखि त्यही माथिको त्यो डाँडासम्म ठ्याक्कै
ए त्यो पर्दैन, वन रुख काट्ने भए पो कहाँसम्मको थियो, हामी आफैले पनि लाउन सकिन्छ हौ। यसको विकल्प एस्टिमेट बनाएर हामी आफैले लाउँदा पनि हुन्छ कि।
झोलुङ्गे
झोलुङ्गे।
त्यहाँसम्म जाउँ त एकछिन।
जाउँ न, जाउँ जाउँ जाउँ, आउन जाउँ।
गाउँ पनि छ नि यहीँ मासतिर गाउँ छ, 8-10 वटा घर त यहीँ माथितिर छ।
यहाँबाट हिँड्ने बाटो
म त एक वर्ष हजुर ठ्याक्कै तपाईँको आफ्नो कार्यकक्षमा चाहिँ
पुल सर्दु खोलाको किनारमा आएको छु। धरान 11 को यहाँनिर बाटो बनाउने भनेर गाउँले यहाँ बस्तीका गाउँलेहरू सबै एकजुट भएर देखाउँदै हुनुहुन्छ र यहाँ झोलुङ्गे पुल लाउने भन्ने कुरा पनि रहेको छ। र समाधि स्थल
हजुर त्यो झार उम्रेर फेरि हजुर ढलान यो चाहिँ काटेर बनाएको छु।
ढलान जस्तो लाने।
यहाँ त लास बोकेर लाने यति अप्ठ्यारो थियो नि त।
राम्रो
अनि बर्खामा चाहिँ सिपले लड्ने क्या समस्या।
यसरी साइडबाट उठाएको
ए त्यो उकालो थियो नि त, राम्रो थिएन। यता त जेनतेन नभएको गइन्थ्यो।
खङखाङले यति
त्यो उकालोमा चाहिँ त कति गाह्रो हुन्थेन, डेड बडी लडेर कतिखेर।
मरेको मान्छेलाई पनि यसो हेरौँ भनेर नि, सबै जिउँदोलाई मात्रै हेर्छ।
भनेपछि अप्ठ्यारै थियो यहाँ।
एकदम अप्ठ्यारो थियो नि। हामीले तर्कजीलाई ल्याएर यहाँ यो कुवा देखायौँ कि यहाँ सर, यसमा तपाईँ 1 करोड पानी चाहिँ तपाईँको जम्मा हुन्छ। यो रिचार्ज ट्याङ्की हो, यसले तल रिचार्ज भएर पानी तल आउँछ भनेर भन्नुभयो।
त्यहाँ एउटा पोखरी छ नि,
यहाँ छ पोखरी, हजुर नाग पोखरी भन्छ यो।
यो होइन, बर्खामा मात्रै हुन्छ।
अब अहिले त छैन।
बर्खामा त्यहाँको
नाग पोखरी भने यहाँ छ पोखरी।
यहाँ यही
मानिसहरू आएर पौडी खेल्ने गर्छन् कता कता।
ए
माथितिर गाउँ छ।
यो पाइप पनि अन्डरग्राउन्ड गर्नुपर्ने छ।
नागपोखरी
यस्तो ठाउँमा चाहिँ गर्दा हुन्छ।
रिचार्ज तर्कजीले भन्नु रिचार्ज पोखरी हो यो।
यहाँ
हङकङमा यस्तो 4-5 वटा छ अरे क्या डाँडामा।
अहिले फेरि यो नयाँ चाहिँ कहाँबाट कहाँ
बर्खाभरिको पानी रिजर्भ हुन्छ अनि त्यसले रिचार्ज गर्छ अरे तल भनेर भन्नुभयो।
विवाद के आएको छ त्यसो
अब हामी त इन्जिनियरहरू त होइन, प्राविधिक त।
ट्याङ्की पनि बनाउने श्रमदानबाटै भनेर थियो यहाँ। ओहो ल, श्रमदानबाटै बनिरहेको छ यहाँ। यसरी
त्यसो भने यहाँ
ठ्याक्कै भनेको नि त मैले त त्यतिखेरै
अब यो जाली लाग्ने
व्यवस्था गरिदिएपछि यो माटोको त्यो साइडमा उयो थियो गएछ।
यहाँ जाली लगाउनु
अब अहिले अब आज गऱ्यो
त्यसलाई गर्नु त
एउटा जाली चाहिन्छ ठ्याक्क ओह्रालो छ नि,
हजुर एउटा होइन, हामीलाई त जाली निकै पो चाहिन्छ माथिसम्मै। मेरो साहब यस्तो छ हाम्रो एउटा, यसलाई जाली साइडबाट लगाएर योबाट चाहिँ फलामको रेलिङ जान्छ हाम्रो। त्यसले गर्दाखेरि अब हामीलाई
यो गौधारा सामुदायिक वन उपभोक्ता भनेपछि कहाँ हो?
गौधारा उता हो, माछामारापट्टि, माछामारा भन्छ
ए त्यो सायद यो पनि त्यतै पर्छ।
यो चाहिँ तपाईँको कार्की छाप बन्नु पर्छ हजुर।
यो त
अनि हाम्रो यहाँ एउटा रेलिङ जान्छ कि माथिसम्मै रेलिङ लाउने छ
अनि यताबाट जान्छ मान्छेहरू नि त घाँस दाउराको लागि।
यहाँबाट
हजुर।
यहाँदेखि माथिसम्म जाउँ न,
त्यसले गर्दा हामीलाई यो गेबिङ अलिकति चाहिएको छ।
त्यो बिलसम्म जाउँ न, त्यहाँदेखि
त्यो
बिलसम्म जाउँ न।
यहाँ त पहिला संसारी पूजामा आइन्थ्यो हौ एकचोटि।
बाँसले हैरान बनायो यो झारेर यहाँबाट।
ए यता
यहाँ कता एउटा कुवा छ नि,
यही त हो, यही हो।
यही हो
ए यही हो, यहाँ पानी थाप्न आउँछ नि मान्छे।
यहीँबाट
यहाँ छ, उतापट्टि छ, तलतिर
यहाँबाट यस्तो तरिकाले बिजोल लानु पर्थ्यो कि हामीले डेड बडी नि यही उकालो लानु पर्थ्यो।
पहिले पहिले शहीद
त्यहाँ अलिक यता त्यो अलिकति झोल
यो
यहाँ चाहिँ हाम्रो मालिङ्गो हुन्छ।
धरान बिचमा आएका छौँ यतिखेर। समाधि स्थलतिर जाने बाटो श्रमदानबाटै बनिरहेको रहेछ यहाँनिर।
16 हप्ता।
हजुर
तर बिचबिचमा हामीहरू यसो चक्कर लाग्दा जान आएको जग्गा भएर आएर यसो अलिअलि गरिरहेको छ।
4 महिना। ए यहाँसम्म गरिरहेको।
हजुर
ल, समाधि स्थलमा आइपुगेका छौँ। यहाँ आउनको लागि तल बाटो बनाएको रहेछ।
मरेको मान्छे राख्दा पनि सुविधासँग आओस् भनेर यहाँसम्म
अब यो उतापट्टि गइरहेछ, अनि यतापट्टि यता यो साइडमा चाहिँ अलिकति अब राख्ने ठाउँ चाहिँ यतापट्टि छ।
यहाँनिर फलामको काम त प्रोसेस गर्ने भर्खर स्टार्टै
राम्रो काम गर्नु। यत्रो लामो छ जस्तो लागेको थिएन, म एकबार झोड
लामो छ नि, पर पर छ। अब यसको एउटा पुल पनि बनाएको छु, यस्तो अब नबनाउने सीमित एरियालाई भनेर वनसँग पनि
यो ठुलो नबनाउनु।
त्यो चाहिँ हामीले उ गर्नुपर्छ है।
वन सुरक्षा पनि गरिदिन्छौँ होइन।
त्यो चाहिँ अब कस्तो भने यो पछि गएर चाहिँ सबै यो कङ्क्रिटले नै भरिने रहेछ क्या वन जङ्गल। अनि हामीले त्यो पनि अलिकति दूरदर्शिता
यसलाई चाहिँ अब यो खालको चाहिँ
तल हाम्रो 19 जस्तो
त्यो खालको सानो, यो एउटा नयाँ हो, नयाँ खालको हो यो, यो नयाँ नयाँ खालको हो यो।
सिरानमा यसो राखिदियो, नेम प्लेट राखिदियो सिरानमा, होइन पुरानै
पुरानै हो यो।
यो जुन छ नि योभन्दा चाहिँ नयाँ हो।
नयाँ माथि रहेछ, नयाँ माथि रहेछ,
बनावट चाहिँ नयाँ हो।
कङ्क्रिट जुन छ
हजुर हजुर, अझै प्लेट मात्रै राख्ने भनेको हामी चाहिँ
अझै प्लेट मात्र राख्दा राम्रो कि,
अच्छा हो
सिरानमा प्लेट मात्रै राख्यो।
प्लेटै मात्र राखिदिने भइहाल्छ नि।
ओ माथि रहेछ।
हो, त्यस्तो चाहिँ त्यो अप्नाएन भने चाहिँ पछि नि स्पेस रहँदैन क्या।
ऊ माथि ठाउँ पाइँदैन।
हो त्यो टाइपको खालको।
हजुर हजुर, त्यो खालको नेम प्लेट।
हो त्यो ठिक हो।
त्यसले त स्पेस लिएन नि त,
के गर्ने है, मरेपछि पनि जग्गा चाहिने,
गाह्रो।
हामीले त अब यता पो हेर्नुपर्ने हो, बाँचेकोले त हामी लडेर पनि अब यो बिचरा उसले कहाँ लड्नु र, अब सुतेकोले कहिले लड्ने, त्यो भएर उनीहरूको लागि चाहिँ हेर्दैछु क्या।
मरेपछि जग्गा चाहिने।
एक दिन त सत्य त यही हो होइन, अरू कुरो जे भयो भने सत्य त यही हो, मर्नै पर्छ।
त्यही हो, सबैले जानुपर्छ।
एक दिन न एक दिन त्यही हो।
यो चाहिँ वास्तवमा भन्नुपर्दा विगत 50-60 वर्ष अगाडिदेखि नै हो हुन चाहिँ। तर हामीले चाहिँ अहिले चाहिँ कस्तो भन्दाखेरि अब जति पनि यो एरिया छ अलिकति विपन्न त्यस्तै निम्न वर्गकै मान्छेहरू बसोबास भएको हुनाले अब आर्थिक स्थिति राम्रो भएको त अब छन्, हाम्रो समाधि स्थल त्यहाँ छ, त्यो दुनियाँ छ यता 20 नम्बर 19 नम्बर वडातिर।
यहाँ त
अब यहाँ अब अत्यन्त आर्थिक निम्न वर्ग भएको मान्छेले चाहिँ ती टाढा गाडी रिजर्भ गरेर लानु सक्दैन, बोकेर पनि लानु सक्दैन। अनि स्पेसल फोकस चाहिँ उहाँहरूकै लागि भनेर गरे हामीले।
हो राम्रो हो
यो एरियाको लागि यो चाहिँ फेरि तपाईँको बहुजातीय हो, जसले ल्याएर जुनेली
अब यो चाहिँ भनेको त अब पहिला पहिलादेखिको राखिहालेको छ, उहाँहरूले चाहिँ आफ्नो प्रियजन बाबुआमाको नाममा चाहिँ यो बनाउने कार्य गरे। अब हाम्रो चाहिँ ऊ चाहिँ त्यही छ हाम्रो भिजन, अनि ऊ चाहिँ यही छ हाम्रो चाहिँ
यहाँ माथि चाहिँ फेरि अब तामाङहरूको छ होइन,
त्यो चाहिँ
जलाउने ठाउँ चाहिँ माथि
यो माथि
जलाउने ठाउँ छ,
छ।
अलि माथि थियो,
जलाउने पनि गर्छ, गाड्ने पनि गर्छ माथि तामाङहरूले।
उहाँ चाहिँ गाडी नै पुग्छ पल्लो साइडबाट, यहाँ चाहिँ गाडी आइपुग्दैन।
यहाँ गाडी पनि पुग्दैन होइन।
अब पछि अब
अब त्यो झोलुङ्गेले लाउनुपर्छ यहाँनिर जोड गरेर भइहाल्छ।
तपाईँको के छ,
त्यहाँसम्म
झोलुङ्गेलाई त
बस्ती पनि छ यहाँनिर, 8-10 घर बस्ती नै छ यहाँ।
यहाँ यतापट्टि।
यहाँबाट साँच्चै लानु सजिलो छ हजुर, यहाँबाट
मेयर साहबले त
यहाँबाट
ए हो र,
झोलुङ्गेको लागि त दुईवटा वडा 20 र 11लाई पत्र नै काट्नु भएको हो
यहाँबाट पनि देखिन्छ घर त।
8-10 वटा घरै छ नि यहाँनिर।
नि त। यहाँको के छ वस्तुस्थिति, त्यहाँ बनाउनु मिल्छ मिल्दैन भनेर, तर वडाबाट गएन क्या त्यो, त्यसको जवाबै गएन वडाबाट।
सुनवाई भएन। उयो मङ्गलबार रमेश सर थिएन, रमेशको बुवाहरू यहाँ छ भेगामा थियो नि, आफ्नो घर छ यहाँ।
यसको त्यही त फलोअप पनि फेरि भएन सर, होइन?
हजुर, होइन मैले निरजजीलाई भनेको थिएँ कि निरज भाइ लु तपाईँले फलोअप गर्नुहोस् है, किनभने तपाईँ अलिकति माथि नजिक हुनुहुन्छ भनेर मैले भनेको थिएँ।
फलोअप भएको भए त भइहाल्थ्यो। ए ए नजिक त हामी सबै नजिकै हो नि।
नजिकै हो होइन भनेको मतलब तपाईँहरू त त्यो श्रमदान एकै ठाउँ भेट भइराख्नु नि त, हामी त अलिक कममा आउँछौँ, फेरि अलिक घरमा पनि स्थिति आफ्नो त अब बिमारी छोडेर पनि हिँड्नु नहुने त्यो भएर।
त्यसले गर्दा
यो आइपुग्यो। अब यो ठुलो कुरा गर्नुभयो तपाईँले, यो त झोडै थियो नि त हौ, पुरै झोड थियो।
झोट त यहाँ अप्ठ्यारो हेर्नु नि, यस्तोबाट ल्याउँथ्यो
झोडै।
बर्खामा त चिप्लेर लासैसँग तल। हजुर यहीँबाट जान्थ्यो, हामीले घुमेको।
अब दर्शकबिन, यतिखेर हामी समाधि स्थल पुगेर फर्किने क्रममा यो धरान एक घरको वडा अध्यक्षज्यू हुनुहुन्छ, भर्खर आइपुग्नु भएछ।
ट्याङ्कीलाई एकपल्ट हेरिदिने हो कि जाउँ
हेरौँ न।
म त खुट्टाले हुँदैन नि त,
ए
ल
यो हो कुवा हाम्रो। ए ल, यो कुवाबाट यता कुवा देख्थेँ क्या, यो रहेछ नि त हौ।
पानी आइरहेको
ओहो,
ल हेर्नु त, आम्मा नानी भन्ने बित्तिकै है।
यसै कुवा कुवा रहेछ नि यो ऐतिहासिक कुवा रहेछ यो।
मुनि हात्ती पाइले छ।
ए यहाँ तल
हजुर, त्यहाँबाट 3 फिट यो आयो। अब तपाईँको एउटा धारा यहाँ बस्छ, एउटा यहाँ बस्छ है, अनि आउटलेट यहाँ बस्छ।
यो पानीले त यो भेगको पुरै मान्छे खाएको नि, राति 2-3 बजेसम्म बसेर यहाँ है कम्ती रमाइलो हुन्थ्यो पहिला। अब अहिले पो एडिबी भएर धारा आउनु थाल्यो है, यसलाई यो विस्थापितै जस्तो भयो।
डबल जाली पड्किँदैन कि भनेर।
दर्शकवृन्द, उहाँले भन्दै हुनुहुन्छ यो कुवाको पानी चाहिँ नि कसरी खनिएको थियो भन्ने विषयमा।
यो इस्टिमेट हाम्रो यहाँ एउटा वडा समिति अगाडि एकजना इन्जिनियर लाग्छ,
यो वास्तवमा चाहिँ मलाई पनि ठ्याक्कै एकदमै थाहा भएन, तर यो माथि यो तपाईँको नगरकोटबाट यो बाटो निकाल्ने, यो ठ्याक्कै यो बाटोबाट बाटो निकाल्ने यही विषयमा अवलोकन गर्नु बिएमपी साहब मेयर साहबहरू आउनुभयो,
आर्थिक अब भाइ भान्जाहरू यसो विदेशतिर छन्, बेलुका गयो, को को अनलाइनमा छन्
ए उनीहरूले
त्यही हेरेर हामीले भेट्यो भने जाउन त हामी पनि
लिनु भाइ भान्जालाई भन्नु। अनि पहिला चाहिँ हामी सदस्यहरूबाट उठाएर यहाँसम्म आयौँ। अब अहिले चाहिँ उहाँहरूले पठाइदिँदै हुनुहुन्छ एउटा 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 गरेर।
हामी खानेपानीबाट पनि केही सहयोग गरौँला नि तपाईँलाई,
हुन्छ हुन्छ, त्यही आशा गरेका छौँ। अनि हाम्रो यो गार्डन हुन्छ अगाडि, यहाँ बिरुवाहरू यसपालि रोप्छौँ।
केही गरौँ। नगरपालिकाबाट त उयो हो, पैसै हुँदैन।
त्यही आशा राखेको थिएँ हजुरसँग।
खानेपानीबाट यसो अलिकति होइन, अरूले पनि गरिराखेको छ होला।
अनि अहिलेलाई चाहिँ हामीलाई एकदम तुरुन्तै चाहिएको चाहिँ हेर्नुहोस् न, मेरो जाली चाहिँ लाउँ भनेर
अस्तिको पानी रहेछ सबै हो।
मक्कै झरिदिइहाल्यो। अनि जाली ठ्याक्क लगाएर अनि त्यो जालीमा चाहिँ उताबाट पनि कङ्क्रिट हालेर अनि फलामको पाइपहरू गाडेर रेलिङ, हजुर बुढाबुढीहरू पनि यसो पक्रेर जाओस् भन्नको लागि, किनभने अब त्यो मृत शरीर लिएर त बुढाबुढी पनि जान्छ नि त पिरमा आफ्नो छोराहरू
हुन्छ गरौँ जान्छ नि हो बिचरा।
यहीँबाट फर्किन्छ। अनि
प्रिपेयर गर्ने
यहाँ त्यो त पुल भने तपाईँले त यो रहेछ होइन, प्रिपेयर गर्ने मात्रै हो र पुलै बनाइदिन्छु भन्ने कुरा
झोलुङ्गे भनेको हो। 3 लाखको पुल कस्तो हुन्छ
ठिक गर्नुहोस्। त्यति मात्रै होइन हौ,
होइन? मसँग ऊ होला कि त्यति नै होला।
के रहेछ एकचोटि बुझौँ न ल।
ल म आज रहनुहुन्छ नि होइन?
अफिस अब अफिस जान्छु
म के अरे अफिसियल टाइममा ठ्याक्कै पुगेँ। ल यो अब आज हाम्रो सन्तोषजीहरूको अहिले अघि बिहान मात्र तपाईँको ठुलो गुणगान गाउँदै हुनुहुन्थ्यो, अनि कतिखेर आउने हो मेयर साहबले भ्याइराख्नु भएको छ नि भन्दै हुन्थ्यो नि।
ए मेरो केही
अनि होइन होइन, यहाँ टोलकै साथीहरू सबै यहाँ बसिरहेको छ।
होइन, आफ्नै गर्छ, यसले गर्नु अनि जुन चाहिँ तपाईँले अब यहाँ आउनुभयो
मेरोमा बिहानै आउनु भएको छ कि आउनुहुन्छ होला अब भेट भगवान् भ्याउनुहुन्न
यतातिर पनि प्रोटेक्सन अलिक गतिलो यसपालि।
होइन हौ।
त्यो तपाईँले यता क्लियर गर्नु, अनि माथि चाहिँ इँटा गर्नुपर्ने छ, गर्नुपर्ने।
यहाँनिर प्रोटेक्सन नगरी नहुने छ अलिकति। यो नि मेयर साहब उँभोबाट त्यो जाली क्या, यहाँ खोलाको ढुङ्गा सानो छ, त्यसले जाली हामीले बरु अलिकति रकम विनियोजन गरेर यहीँको लोकल जाली ल्याउनु पर्ने छ कि यहाँ चाहिँ, किनभने त्यो त्यस्तै सानो ढुङ्गा पनि लाग्यो नि त यहाँ चाहिँ।
माथि अब यहाँ पाइप छ, फेरि माथिबाट उताबाट घुमाएर लानु पऱ्यो।
त्यो तल सिच्चेबाट ल्याएको त यो ठुलै ढुङ्गा चाहिँ छिरिजान्छ, त्यसले गर्दाखेरि होइन
ए जाली
अब यता हामीले नचलाउ, यो नचलाउँ
यो अहिले नचलाऊ, यसो चाहिँ खनेर यसो स्वाद राख्नु न।
सोरिराख्नु। अब यहाँदेखि उता चलाउने कुरा भएन, यो हामीले हातले गर्छौँ, किनभने यो इँटाहरू पनि जोगाउनु पऱ्यो। अब अहिले यो गर्ने अनि माथिको त्यो अघि भनेको ट्र्याक पनि खोलेर खोलातिर हालिदिने कि भन्ने तपाईँले भन्यो नि, यो माथि लगेर त्यो पानी चाहिँ निकास होस् तत्कालको लागि।
मैले पहिल्यै तपाईँलाई तल पुलको छेउमा दिएको, पुलको छेउमा दिएको नि मैले तपाईँलाई बिहान।
दर्शक महानुभाव, यतिखेर हामी धराने घरमा आएका छौँ। यो गाउँ बनाउनको लागि, बाटो बनाउनको लागि, देश बनाउनको लागि सबै श्रमदाताहरू हुनुहुन्छ। सबै टोलवासी मिलेर यहाँ बाटो बनाउनको लागि मेयर हर्क साम्पाङ पनि डोजर लिएर आइसक्नु भएको छ।
होइन, यो चाहिँ हातैमा गर्दा राम्रो हुन्छ,
मैले भनिहालेँ।
त्यो होइन, यहाँ उहाँ मेयर साहब आउनुभएको बेला यो पनि देखाइहालौँ होला। यहाँ मेयर साहब मान्छे झरो पनि बाँच्दैन, यहाँ बच्चा झरो पनि निस्किँदैन धेरै धेरै।
हो, के छ यहाँ चाहिँ
यो स्ल्याबको लागि चाहिँ हामीले धेरै पहल गऱ्यौँ है, यो एकदम गहिरो छ यहाँनिर। यो
खोलै पुर्याइ पनि हाल्छ।
यहाँ झरो निस्किने कति टेम्पो झरिसक्यो, सफारी झरिसक्यो है।
अस्ति मेरो गाडी
अत्यन्त गहिरो
यता पनि यता पनि पहिला यहाँ पानी ट्याङ्की पनि हो जस्तो लाग्यो।
हामी त राति पनि खट्छौँ।
अब पहिला चाहिँ के हुन्छ देखिन्छ भने 10 लाख खर्च हुन्थ्यो, अहिले चाहिँ 10 लाख एस्टिमेटमा 2 लाखमा भनिहाल्छ।
हो, हामी त
यो
अब अहिले हाम्रो त्यस्तै त भइरहेको छ होइन।
आफै गरिहाल्छौँ।
यो एउटा ट्याङ्की हो सर,
सामग्री चाहिँ हामीलाई पाएदेखि
ल राम्रो छ।
यो पहिला हामी आरआरएन भन्ने एउटा संस्थाले
कुन ट्याङ्की?
ट्याङ्की यो यहाँ एउटा
यो खानेपानी पकुवाको त्यो यो ट्याङ्की हो,
ए त्यो ट्याङ्की हो, सञ्चालनमा छ?
छ सञ्चालन छ,
सञ्चालनमै छ अलिकति तल यो
ए
तर अहिले व्यक्तिगत जस्तै छ भनौँ न, अहिले व्यक्तिगत जस्तै छ,
चोकतिर खाइरहेको छ, व्यक्तिगत जस्तो भइरहेको छ।
ए व्यक्तिगत भन्दा पनि सामुदायिक हुनुपर्छ,
मैले यसको लागि पनि उहाँहरूसँग कुरा गरेको थिएँ नि माथि पनि।
सामुदायिक हुनुपर्ने,
व्यक्तिले मात्रै त गर्नु हुँदैन।
यो त यस्तो हो, यो जिल्लामा दर्ता भएको
तर अहिले व्यक्तिगत जस्तो भइसक्यो।
सबैले नै सर्वमान गरेर यहाँसम्म ल्याएको ल्याउनु चाहिँ होइन,
हामीले नै गरेको
यो जिल्लामा दर्ता भएको यो
सबैले
ए
खानेपानी पछाडिबाट निर्माण कमिटीको अध्यक्ष त म पनि हो होइन।
ए
त्यतिखेर 175 घरले बनाएको हो।
ए
8 महिना म के अरे हातमा फोका उठाइयो, मुटुमा रगत जमाइयो है, भनाइ खाइयो, कुटाइ खाइयो, के के गरी गरियो।
अहिले 30-35 घरले लगभग
यो पानी लगिसकेपछि यतातिरको धारा चारवटा धारा डाइरेक्ट काटियो है, डाइरेक्ट धारा काटियो। यहाँको यहाँ एउटा धारा छ, यहाँ तलतिर एउटा धारा छ, त्यहाँ पर अनि यहाँ यतापट्टि एउटा धारा छ, यो काटियो। त्यसपछि अहिले चाहिँ यो तल लाइनमा
सिधै गयो त्यहाँ
तिर मात्रै गइरहेको छ पानी।
करेन्ट लागेर यहाँ बच्चाहरूलाई
यहाँ माथि चाहिँ त्यो ट्याङ्की चाहिँ कुन भन्दाखेरि हजुरहरूले पछाडि बनाउनु भयो नि, त्यहाँदेखि माथितिरको सेकेन्ड ट्याङ्की चाहिँ यो उसको हो, 2.5 इन्च पाइपमा पानी
यता गर उता
ए पकुवाको।
आएको पकुवाको
पक्वाको
अच्छा अच्छा, यो मकालु बस्ती हो?
होइन।
मका होइन।
मकालु होइन।
यो त्यहाँ भएको चाहिँ हजुरहरूको त्यहाँनिर भएको चाहिँ सगरमाथाले खान्छ
यो चाहिँ देखि माथितिर भयो त्यो भित्तामा ठुलो एउटा
ए
त्यो यही ट्याङ्कीमा, हाम्रो यो ठुलो ट्याङ्कीमा त्यहाँ आएको
ट्याङ्की छ, मकालुदेखि मुनितिरको क्या भित्तामा ट्याङ्की छ।
यस्तो छ, सामुदायिक हो त भन्दा ठिकै छ, तर व्यक्तिगत एकजना व्यक्तिले मात्रै
होइन, 30-35 घरले खान्छन् सर यो पानी।
होइन यस्तो भयो, यो दर्ता भएको जिल्ला विकास समितिमा पहिला तत्कालीन 62 सालमा दर्ता भएको हो।
35 घर जति दान गर्दाहरूको घरले यतापट्टिको लाइन सबैले खान्छ।
अब पर्सनली मात्रै होला, आफ्नो घर घरमा मात्रै लगेको होला, हामीलाई दिने छोडिकन यहाँको पानी
पछाडिबाट यो कमिटीमा अब भ्रष्टाचारी बढी भएर
अनि
32-30 हजार खर्च गरेर तिरेर किनेको पानी एकै थोपो दिँदैन। अनि अब पर्सनली घर घरमा मात्रै लग्यो होला अहिले जोडेको होला, त्यस्तै त होला नि यहाँको पानी,
ए त्यसो भने यसो गरौँ न, दुई पक्ष छलफल गरेर
त्यस्तै अवस्था छ मेरो साहब अहिले।
मैले यो माथि हजुरले त्यो गर्दाखेरि काम गर्दाखेरि मैले कुरा पनि गरेको थिएँ अब दत्त कुमार सरसँग, यसलाई पनि अब बरु नगरपालिकाबाट यता केही यही पोस्टमा चाहिँ मिलाउने काम गरौँ भन्ने कुरा गर्दाखेरि पछाडिबाट यो आइबी हिसाबको कुरा भयो।
सबै बाँच्ने वातावरण जानुपर्छ।
अब उनीहरूले आइबी हामीले देखाउँदै आउँदैन, फेरि अब त्यो समस्या समाधान भएन क्या।
ए मिटरै राख्नु भएको छ
मिटर हामीले छैन यो त मैले त खानै पाइनँ नि, मैले त अध्यक्ष भएर ल्याएँ, तर मैले एक महिना एक वर्ष पनि राम्रो पानी खान पाइनँ।
ए ए ल, होइन पानी कति राम्रो बानी छ।
दिने साथी पानी लु समस्या समस्या मेरो साहब, जता पनि समस्या समस्या छ।
ल पानी पानी
समस्या तपाईँ सामु देखाउने हो हामीले है।
हो,
यहाँ हेर्नु न यो भयो, अब यो पोल फेरि यहाँ मैले हाम्रो बडा मामालाई धेरै भनिसकेँ, यो एकदम त्यो डेन्जर, करेन्टै लाग्छ, यहाँ करेन्ट लागिसक्यो, कतिचोटि करेन्ट लाग्यो, मामाले आएर ऊ पनि गरिदिनु भयो।
बाङ्गो देख्दैछु, बाङ्गो देख्दैछु, अघि देखिसकेँ मैले, बाङ्गो देख्दैछु।
अनि यो चाहिँ हेर्नु न यो बाँसको हामीले यो गर्नु कारण चाहिँ यति धुलो उठ्छ यहाँ बिचरा, यहाँ यस्ता बुढी मान्छे छ कि दमको रोग 8-10 जना छ यहाँ होइन, यो धुलोले दिनमा यति असर गर्छ अब के भन्ने।
हो, यो पनि यसपालि पिच, अब यहीँ हुनुहुन्छ हाम्रो अध्यक्षज्यू होइन, यो पनि यसपालि अलिकति पिच तान्नुपर्छ।
अब यो बेरिकेड चाहिँ हामीले यहाँ यति गरिदिनु भएदेखि त साँच्चै यो हजुर हजुर
यसको भइसकेको छ त्यो त यो तलसम्म जान्छ पिसै।
त्यो तल
त्यो हामीले 36 फुटे बाटो क्लियर गर्ने हो।
36 हो यो।
36 फिट त्यसको यसको मोटामोटी
यो पोल चाहिँ मेरो साहब के छ भने नि, कसैले लान्छ भने आफ्नै वडामा, कसैले लान्छ भने उखालेर लानु भनेको हामीहरूले, किन तार छैन नि त यो।
होइन ऊ छ नि त माथि
छ। विद्युतको लागि त कुरा गरेर थुप्रै चाहिएको छ अरू ठाउँमा, यो निकालेर त्यहाँ युज गर्ने, तर हामीले यसलाई पनि टेका नदिन हुने रहेछ क्या, उताबाट टेका दिनुपर्ने त्यस्तो छ अवस्था। तर चाहिँ विद्युतसँग चाहिँ सहकार्य भएर हामी यही चाहिँ के अरे महिनाभित्रमा निकालिदिन्छौँ भनेको छ। हेरौँ नयाँमा नगर प्रमुखसँग के गर्ने कसरी गर्ने, हामी यदि पठाएकोमा अहिलेसम्म उहाँले मान्छेलाई रिस त पठाइदिनु भएको छैन।
छैन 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 छ छ हजुर।
11 नम्बर वडाले सानो सानो काम पनि धेरै पाइरहेको कुरो।
यो विषयमा त एकचोटि हामीले निवेदनसहित आउँदा पनि अब मामा
बा के अरे विष्णु पादुका भन्ज्याङ हुँदै सूर्यकुण्ड भनेर यसको बजेट छुटेको छ, रेड बुकमा परेको हो। तर यो यसरी जानुपर्नेमा बिचबाट कटअप भएर गइदियो के। यो हामीले बस्यौँ, बिचका साथीहरू र हामी बस्यौँ, यो यतैबाट जाउँ भनेर उहाँहरूसँग बसेर ओके भएको।
ल पानी मात्रै
तर पछि के भयो त्यो उहाँहरू फेरि अब एउटै पार्टीका अध्यक्षहरू पनि भएको, त्यसले गर्दा त्यो के भएर त्यहाँनिर चाहिँ एकैचोटि काटिएर उहाँको पटक पटक मैले कुरा राखेँ।
ए उताबाट चाहिँ पिच भयो भन्ने कुरा। त्यसमा चाहिँ यस्तो पनि भयो के अरे, यो 20 नम्बर वडामा चाहिँ पिचै थिएन, त्यसले गर्दा त्यहाँ पनि अलिक पिच देखियोस् न भन्ने पनि हो।
यताबाट गएको भए अलिकति, यताबाट गएको होइन, यताबाट गएको त
होइन, यथार्थै हो त्यो।
अब यताबाट लानुपर्छ।
राम्रो हुन्थ्यो। अब शीर्षक पनि यता एउटा गएको, त्यस्तो भयो।
अब अहिले यसलाई एसियाली वर्ल्ड ब्याङ्कले गर्दैछ कि यो काम,
अब यसलाई अब त्यता पनि पहल गर्नु पऱ्यो
हुन्छ।
होइन, डिपिआर मोटामोटी भइसकेको छ।
उता एक फिट पनि पिच छैन भनेर गीत गाइरहन्थेँ कि होइन, मैले नै गीत गाएको थिएँ।
होइन।
त्यसले गर्दाखेरि यो चाहिँ अब
एक्चुली मामा यो एडिबी ब्याङ्क पनि आएको थियो, यहाँ टिङ्गो गर्दै थियो, डिपिआर जस्तो गर्दै थियो, त्यो पनि त्यही गर्ने।
अहिले यसो 3 किलोमिटर भए पनि बनिहाल्छ। ल त्यही हो नि, हुन्छ। यो सबै कुरा तारतम्य मिलाउँदैछौँ।
ए ए हजुर
तर यो कस्तो भने हामीसँग
एसएडी ओल्डनले गरेको छ, मसँग समन्वय गरेको छ।
अब के अरे 1-2 अर्ब पैसा भए त नगरपालिकाले पनि होइन ठ्याक्कै गरिहाल्थ्यो।
ठोकिहाल्ने।
अब हाम्रो चाहिँ नि ए छ, अनि त्यसले गर्दा अब अलिकति अलि माथि गएको छ, हेर्नुहोस् न।
नगरपालिकाले चाहिँ नि अहिले भित्रीको जति बाटो जर्जर छ नि त्यस्तोहरूलाई।
अन्त अब हजुरले हेरिहाल्नुभयो के के गर्नुपर्छ गरिदिनुहोस्।
ल ठिक छ, यसको लागि उ लिएर आउनुहोस्, यसको
हामी श्रम दिनको लागि त हामी तयार छौँ।
होइन, श्रमको लागि त
स्ल्याब बनाउनु
हस्
हामी तयारी भइहाल्छौँ।
है।
हस् हस्, हामी मामासँग कनेक्सन गरेको कोअर्डिनेसन गरेर आउँछौँ हस् हस् हस्, धन्यवाद।
बत्ती बालेर भए पनि श्रम दिन्छौँ हामी। हुन्छ। उहाँ अवश्य
ल ल
ल धन्यवाद,
धेरै धेरै धन्यवाद, धेरै धेरै
ल
धेरै धेरै धन्यवाद।
धन्यवाद, धेरै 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 धन्यवाद।
ल ल ल, हात मिलाइ है, श्रम गर्ने हात।
ल।